दर्शकबिन नमस्कार। आजको विषयवस्तु नेपालको राजधानी काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको जेएनजी आन्दोलन, यो आन्दोलनको अवस्थाबारे यहाँहरूको बिचमा मैले आजको विषयवस्तु लिएर आएको छु। 18 वर्षदेखि 28 वर्षसम्मका उमेरका युवाहरू जो जेएनजी भनेर मानिने यो आन्दोलनका प्रदर्शकहरू नेपालको राजधानी काठमाडौँ मात्र होइन, देशका विभिन्न क्षेत्रहरूमा आजको आन्दोलन जारी रहेको थियो। उक्त आन्दोलनलाई सौहार्दपूर्ण वातावरणमा र कुनै पनि धरपकड नगरिकन यो आन्दोलनलाई एउटा रूपको रूपमा अगाडि बढाउने जुन योजनाबद्धका साथ अगाडि बढेको आन्दोलन र यो देशमा चलिरहेको विभिन्न गतिविधिहरू, भ्रष्टाचार नियन्त्रण सँगसँगै सामाजिक सञ्जालका प्लेटफर्महरूलाई निष्क्रिय बनाएको सन्दर्भमा यो जेएनजी आन्दोलनले विषयवस्तु बनाएर, नारा बनाएर आजको आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेको थियो। नेपालको राजधानी काठमाडौँको माइतीघर मण्डलाबाट बिहान 9:30 बजेदेखि जेएनजी आन्दोलन अगाडि बढिरहेको थियो। शान्तिपूर्ण ढङ्गले विभिन्न क्षेत्रहरूलाई ओगटेर जेएनजी आन्दोलन अगाडि बढिरहेको सन्दर्भमा केही समय पश्चात जेएनजी आन्दोलन नेपाल सरकारले निषेधित क्षेत्र जुन तोकिएको निषेधित क्षेत्र घोषणा गरिएको ठाउँहरूलाई धरपकड गर्दै नेपालको राजधानी काठमाडौँको नयाँ बानेश्वर स्थित नयाँ बानेश्वर अगाडि रहेको सांसद भवनतर्फ जेएनजी आन्दोलन उग्र रूपले अगाडि बढिसके पछाडि जेएनजी आन्दोलनले उग्र रूप लिएको छ भने उक्त सन्दर्भमा नेपाल सरकार सुरक्षा कर्मीहरूले उक्त आन्दोलनलाई, उक्त भिडलाई नियन्त्रण गर्नको लागि चलाइएका गोलीबाट अहिलेसम्म जेएनजी आन्दोलनमा 15 जनाभन्दा माथि व्यक्तिहरू मृत घोषणा भइसकेका छन्। आदरणीय दर्शकबिन, यो अत्यन्तै दुखद घटना सँगसँगै यो आन्दोलन एउटा देशको पहिलो आन्दोलन र यो ऐतिहासिक आन्दोलन बनेको छ। यो आन्दोलनले देशमा सञ्चालन गर्ने सरकारलाई ठुलो यसले पाठ सिकाएको छ भने यो जेएनजी आन्दोलनले देशभरि कहाँ कहाँ के के गर्यो त त्यो विषयवस्तुसहित यहाँहरूको बिचमा म आइसकेको छु। यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज 2082 भाद्र 23 गते जेएनजी आन्दोलन देशका विभिन्न मूल ठाउँहरूबाट उठान भएका विषयवस्तुहरू, देशमा चलेको भ्रष्टाचार नियन्त्रण सँगसँगै देशमा सञ्चालित यी 26वटा सामाजिक सञ्जालहरूको प्लेटफर्मलाई निष्क्रिय गरेको सन्दर्भमा यसलाई बुलन्द आवाजको रूपमा लिएर अगाडि बढिरहेको यो जेएनजी टिमले आज देशको पूर्वी झापा सँगसँगै इटहरी लगायतका क्षेत्रहरूमा पनि आन्दोलन गरेका थिए भने त्यहाँ उक्त आन्दोलनमा के के भयो त, के के रह्यो त? झापामा सञ्चालित भएको यो जेएनजी आन्दोलनमा अलिकति उक्साउ र भड्काउ रूपमा अगाडि बढिरहेको हुँदा त्यहाँ सुरक्षाकर्मीहरूले केही रबरका गोलीहरू सञ्चालन गर्दा 3 जना जेएनजीहरूमा नियन्त्रणको क्रममा लागेको रबरका गोलीहरूद्वारा केही 3 जना गम्भीर घाइते भएको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकबिन, त्यसै गरी पूर्वको विराटनगर इटहरीमा शान्तिपूर्ण आन्दोलन भइरहेको सन्दर्भमा त्यस ठाउँमा केही भड्काउहरू भएको कारणले गर्दा विराटनगरमा पनि कर्फ्यू जारी गर्नु परेको थियो। त्यसै गरी चितवनमा पनि जेएनजी आन्दोलन प्रदर्शनकारीहरूले चितवनको जुन आन्दोलनलाई उग्र रूप दिएर भरतपुर महानगरपालिकालाई तनावग्रस्त अवस्था बनाइएको थियो भने महानगरपालिकामा ढुङ्गामुढा समेत गरिएको थियो। त्यसै गरी पोखरातर्फ जेएनजीहरूको आन्दोलन केही समय शान्तिपूर्ण ढङ्गले बढेको थियो भने त्यस पश्चात केही भड्काउ र केही उच्छृङ्खल अवस्था सिर्जना भइसकेपछि कर्फ्यू आदेश गरिएको थियो। आदरणीय दर्शकबिन, त्यसै गरी जेएनजी आन्दोलन देशको मकवानपुर हेटौँडादेखि विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा विद्यार्थीहरूको पोसाकसहितको उपस्थिति र जेएनजी आन्दोलन भएको थियो भने उक्त हेटौँडा मकवानपुरमा जेएनजी आन्दोलन शान्तिपूर्ण ढङ्गले भएको थियो भने सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्धको नाराबाजीसहित जेएनजी आन्दोलन मकवानपुर हेटौँडामा समापन भएको थियो। यसै गरी देशको विभिन्न क्षेत्रहरूमा जेएनजी आन्दोलनलाई हेर्दाखेरि हामीले भन्न सक्छौँ, सुर्खेतको वीरेन्द्रनगरमा पनि जेएनजी प्रदर्शनकारीहरूले मङ्गलगढी चोक हुँदै घन्टाघर अगाडिसम्म सामाजिक सञ्जालको सन्दर्भमा सँगसँगै भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा केही आवाजहरू उठाउँदै कोर्टसभा गरेर सम्पन्न गरेको कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसैगरी जेन–जी आन्दोलनले अहिले देशको नेपालगञ्ज, दाङ, बाँके, बर्दिया, कोहलपुर लगायतका क्षेत्रहरूमा पनि जेन–जी आन्दोलनले भ्रष्टाचार र यो सामाजिक सञ्जालको सन्दर्भमा केही गतिविधिहरू उठान गर्दै आफ्ना कुराहरू राख्दै जेन–जी आन्दोलनलाई सम्पन्न गरेको यहाँहरूको बिचमा म राख्न चाहन्छु। यसरी देशभर विभिन्न ठाउँहरूमा तनावग्रस्त हुँदै विभिन्न ठाउँमा गोली चल्ने र केही मान्छेहरू हताहत भएको पनि जानकारी आइसकेको छ भने यसरी जेन–जी आन्दोलनले एउटा उग्र रूप लिएको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, शुभरात्रि।